नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत र धेरैजसो साथीहरूले भन्नुभएको थियो कि यो सिप्याप भनेको अर्थात् कन्टिन्युअस पोजिटिभ एयरवे प्रेसर भनेको के हो। सो हामीले यो फिगरबाटै हेर्न सक्छौँ, यो सिप्याप भनेको नन इन्भेजिभ भेन्टिलेसन पनि हुन्छ र यसमा हामी के गर्छौँ त, एउटा मास्क लगाएर कन्सट्यान्ट हामीले मान्छेको भित्र एयरवे सिस्टममा एउटा पोजिटिभ प्रेसर डेभलप गरिरहेका हुन्छौँ। पोजिटिभ प्रेसर डेभलप गरिसकेपछि यो चाहिँ पोजिटिभ प्रेसर के हो त? कन्टिन्युस हो। कन्टिन्युस भन्ने बित्तिकै एन्टायर रेस्पिरेटरी साइकलमा जान्छ, इन्सपिरेसनमा पनि जान्छ र एक्सपिरेसनमा पनि जाने गर्दछ। अब हामीले कसरी बुझौँ त? हामी मानौँ अल्भियोलाई चाहिँ लियौँ है त। अल्भियोलाईभित्र जति बेला हावा आइरहेको छ भने त्यति बेला त्यो के हुन्छ? इन्फ्लेट भइरहेको हुन्छ। अर्थात् यसलाई हामी के भन्छौँ त? इन्सपिरेसन बेलामा। तर त्यही यदि अल्भियोलाईलाई जति बेला हामी एक्सपिरेट गर्छौँ भने अल्भियोलाई चाहिँ टोटली कोल्याप्स हुँदैन, सम एयर जहिले पनि रहिरहन्छ। के हुन्छ त? सम एयर यहाँ रहिरहन्छ, मिन्स प्रिभेन्ट फ्रम कोल्याप्स हुन्छ है त। यो प्रिभेन्ट फ्रम कोल्याप्स किन भइरहेको छ त? किनभने यसको सर्फेसमा के लागेको हुन्छ त? सर्फेक्टेन्ट लागेको हुन्छ, जसले के गर्छ त? सर्फेस टेन्सनलाई रिड्युस गरेर यसलाई कोल्याप्स हुन दिँदैन। के हुन्छ त? सर्फेक्टेन्ट हुने गर्दछ। तर मानौ एउटा यस्तो कन्डिसन है त। अब हामीलाई थाहा छ, नर्मली अल्भियोलाईमा सर्फेक्टेन्ट छ, यसलाई ओपन राख्यो भने यहाँबाट अक्सिजन चाहिँ ब्लडमा आउने गर्दछ र ब्लडमा भएको कार्बन डाइअक्साइड अल्भियोलाईबाट एक्सपिरेट हुन्छ। तर मानौ कुनै पनि मान्छेलाई निमोनिया भयो अर मान्छेलाई के भयो त, मानौ एआरडिएस भयो, त्यति बेला के हुन्छ? यसको माथि यहाँ पानी और पस जम्मा भएको छ, त्यसले गर्दाखेरि सर्फेक्टेन्टलाई यसले के गरिदिन्छ? मास्क गरिदिन्छ। सर्फेक्टेन्ट पुरै त्यो भइसकेपछि अब राम्ररी अक्सिजन पनि आउन सक्दैन, किनभने यो अल्भियोलाई के भइदिन्छ? कोल्याप्स भइदिन्छ। त्यही भएर अक्सिजनेसन हुन दिँदैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो त? यदि हाम्रो अल्भियोलाई इन्फ्लेटेड छ भने अक्सिजनेसन प्रोसेस मजाले हुने गर्दछ। अब त्यही भएर अब कोल्याप्स नहुन दिनको लागि के गर्नु पर्यो त? यहाँ पम्पबाट कुनै हावा दिनु पर्यो कि परेन? So that the alveoli keeps on के त? इन्फ्लेटिङ हो। यही प्रोसेसलाई हामी सिप्याप भन्छौँ। त सिप्यापमा पनि हामीले यदि प्रेसर दियो भने, अब सर्फेक्टेन्टलाई मास्क पनि गरेको छ भने at the end of expiration यो टोटली के हुँदैन त? कोल्याप्स हुँदैन। के रहिरहन्छ त? अल्भियोलाई ओपन भइरहेको हुन्छ। र अल्भियोलाई ओपन भइराख्यो भने अलि न अलिकति त हावा रहिरहन्छ जो नर्मली हाम्रो बेलामा छ। यसले गरिदिन्छ फङ्सनल रेसिडुअल क्यापासिटी बढाइदिन्छ। र यस्तो के भन्छ, यो पिपहरू बढ्ने कन्डिसनलाई हामी के भन्छौँ त? पिप और पानी भर्नेलाई टाइप 1 रिस्पाइरेटरी फेलियर। यो कुरा हामी बुझिराखौँ। अर्को कुरा, यदि हामीले हावा मुखबाट दिइरहेको हुन्छ भने एफेक्टेड अल्भियोलाई होइन, जुन अल्भियोलाई नर्मली बन्द पनि हुन्छ त्यो पनि खुल्ने गर्दछ। त मानौ एउटा तपाईँलाई वर्ड छ रिड्युसेस सन्टिङ भनेको के हो त? मानौ यहाँ रगत गइरहेको छ तर अल्भियोलाई के छ? बन्द छ भने यहाँ भएको कुन पर्फ्युजन वेस्टेड गइरहेको थियो नि, तर अब सिप्याप दिएपछि यो खुल्न गयो कि गएन? गयो। त्यसले गर्दाखेरि पनि के भयो? रिड्युसेस सन्टिङ भयो र मान्छेमा मजाले हावा आउने गर्दछ र मान्छेको अक्सिजनेसन मेन्टेन हुन्छ। र कुनै पनि अल्भियोलाईमा यदि 4-5 दिनसम्म खुला राखिराख्यो भने त्यहाँको पिप आफै सुक्न जान्छ, पानी आफै सुक्न जान्छ, मेडिकेसन दिइरहेकै हुन्छौँ। यस्तो कन्डिसनमा हामी सिप्याप युज गर्छौँ। सो कसैले पनि तपाईँलाई सिप्याप भन्यो भने सिप्याप कस्तो कन्डिसनमा, सिप्याप भनेको सिम्पल भाषा के हो त? एउटा साइकलमा दिने पम्पले तपाईँको अल्भियोलाईलाई ओपन राख्छ सो that त्यहाँबाट अक्सिजनेसन भइराखोस्। यही प्रोसेसलाई हामी के भन्छौँ त? सिप्याप भन्छौँ। र यो कुनमा युज हुन्छ त? टाइप 1 रेस्पिरेटरी फेलियरमा। I hope यो सबैलाई क्लियर भएको छ है त। यो निमोनिया एआरडिएसहरूमा सबैमा युज गर्ने भनेको के हो त? कन्टिन्युस। अनि अर्को भनेको पल्मोनरी एडिमामा है त। ल, I hope सबैलाई क्लियर छ। यस्तै भयो भने भिडियो बनाउनु भन्नु, म फेरि पनि बनाउँछु। हस्, धन्यवाद।